आउँदो रहेछ है पानी त। आम्मामा।
हामीले यहाँ भर्खरै यो हाटखोला सिंगे, जहाँ चाहिँ अहिले अविरल वर्षाले कारणले गर्दा यहाँ धेरै घरहरू विस्थापित भएका छन्। त्यसै गरी अहिले यहाँ हामी ठ्याक्कै यो सिंगेको ठ्याक्कै यतापट्टि दक्षिणपट्टि साइडमा आएको छौँ, जहाँ जुन घरले चाहिँ अहिले विस्थापित गरेर यहाँ पानी पुरा भरिएको छ, जहाँ सर्वसाधारण जनताहरू पनि यहाँ अहिले विस्थापित भएको हुनाले अन्तै बाहिर बस्नु एउटा अवस्था आएको छ। जसरी अहिले तपाईँ दर्शकहरूले हेर्न सक्नुहुन्छ, यहाँ धेरै घरहरू डुबानमा परेका छन्। जुन अहिले यो अविरल वर्षाको कारणले गर्दा यहाँ धेरै घरहरू विस्थापित भएका छन् र सर्वसाधारणहरू अहिले सिंगे छोडेर अन्तै उहाँहरू रहन पुग्नु भएको छ। र यहाँ म अहिले भर्खरै आइपुगेको छु, जहाँ चाहिँ एउटा हाम्रो भाइ जुन यहाँ पहिलेदेखि बसोबास गर्दै आउनुभएको छ, उहाँले मैले के प्रश्न सोधेको थिएँ, भाइ यो अहिले जुन वर्षा भइरहेको छ यसले गर्दा यो जुन अहिले विस्थापित घरहरू भएका छन्, के यो वर्षा फेरि कन्टिन्यू परिरहेमा के होला त भन्ने भाइ?
पानी बढ्यो भने त्यही पानी बढी हुन्छ, हामीले त्यही बिजोग हुन्छ हामीलाई। त्यही हो। सामान त आधी घरमै छोडिदियो होइन, खालि चाहिने सामान चाहिँ बाहिर निकालियो,
अहिले पनि त बिजोकै छ,
अनि यहाँ जुन अहिले घरहरू जुन अहिले पानीमा डुबाउन परेका छन् भाइ, त्यो उहाँहरूले सामान के भित्रै राख्नु भएको छ कि अन्तै कहीँ?
धेरै जसो बगायो,
अझै भित्रै छ,
धेरै जसो बगायो होइन, हतारमा हतारमा निकाल्यो, अलिक थोरै थोरै निकाल्यौँ।
हतारमा निकाल्यो, थोरै थोरै निकाल्यो।
अनि यो अब पानी यदि यसरी नै 2 दिनसम्म परिरहेमा के हुन्छ? खोला यो जुन अरू बढेर आउँछ कि या यत्तिकै यो फेरि त्यत्तिकै भइरहनेछ?
पानी आयो भने खोला बढ्छ,
पानी रोक्ने सम्भावना छैन।
रोक्ने सम्भावना, पानी रोक्ने सम्भावना पनि छैन।
21 कोसीको बाँध खोल्नु
मौसम पनि पानीकै छ यतिखेर।
कोसीको बाँध पनि
पानी आउँदैछ, आएपछि त डुबानमा त झन् जान्छ सम्भावना।
रेड लाइट पनि बालिरहेको।
अनि भाइ यो जुन अहिले जुन यो यस्तो यो विस्थापित भएका घरहरू छन्, कहिलेदेखि भएको? हिजोदेखि भयो कि अस्ति जुनदेखि सुरुदेखि पानी परेदेखि यस्तो भयो कि के छ भाइ? यो
हिजोदेखि भएको, हिजोदेखि भएको।
हिजोदेखि भयो हो। अनि अहिले यसो हेर्दाखेरि कतिवटा घर छन् भाइ यस्ता विस्थापित भएका घरहरू?
यहाँ 150 घर छ, 150 घर छ, 150।
150 घर छ। अनि उहाँहरू अब अहिले कसरी पकाएर खानुहुन्छ त?
पकाएर खाने त्यस्तै, अब खाना पकाउनु खाने केही छैन, चुरा भुजा ल्यायो त्यही।
केही छैन,
अनि यहाँ के यो अहिले हाम्रो जुन यहाँ हुनुहुन्छ वडा अध्यक्षज्यू, मेयरज्यूहरू के यसो हेर्न आउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म आउनु भएको छैन।
केही छैन, आएकै छैन।
अहिलेसम्म आउनु भएको छैन। भनेपछि अब यो जुन अहिले हाम्रो यहाँ जुन जति पनि हाम्रो यो सर्वसाधारण जनताहरू हुनुहुन्छ, उहाँ अहिले धेरै मारमा पर्नुभएको छ होइन त?
हजुर,
अनि यसले अब भाइले के भन्न चाहनुहुन्छ हाम्रा सम्बन्धित निकायहरूलाई?
अब जति पनि अब सम्बन्धित निकायहरूले अब हेर्नुहुन्छ, सबै दाताहरूले चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गरिदिनुहोस्।
सहयोग गर्नु पऱ्यो, त्यही हो। यहाँ हेरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो।
किनभने एउटा मानवताको नाताले पनि हामी सबैले चाहिँ हातेमालो गरेर चाहिँ सपोर्ट गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। अहिले यहाँ धेरै घरहरू विस्थापित भएका छन्, कति बच्चाहरू भोकै छन्, खाएका छैनन्, पकाउने भाँडाहरू छैन, सुत्ने खाटहरू छैन, ओछ्यानहरू सबै भिजेको छन्, विचलित भएर चाहिँ देखिरहनु भएको छ तपाईँले यहाँ सबै कुरा। त्यसमा चाहिँ सम्बन्धित निकाय सङ्घ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ यो हाम्रो जुन बस्ती छ, बस्तीलाई चाहिँ सहयोग गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ हामी आशावादी छौँ सबैमा।
सही हो, ठिक छ भाइ। अनि अरू के भन्न चाहन्छ त अरू यस विषयमा? जस्तो अब अहिले भाइहरूले जुन यहाँ विस्थापित घरहरू भएका छन् तिनीहरूलाई अहिले राहतको लागि चाहिँ के भन्न चाहनुहुन्छ त अहिले सम्बन्धित निकायहरूलाई?
अब त्यही त, अब खानपिनको व्यवस्था गरिदिनु पऱ्यो, तिरपाल सेवाको व्यवस्था गरिदिनु पऱ्यो, बस्ने व्यवस्था गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो।
सहयोग भनेको सहयोग।
अनि अरू हाम्रो उहाँ हुनुहुन्छ अहिले, उहाँ पनि एकजना भर्खर
अहिले यत्रो सानो एक महिनाको बच्चा थियो, म लिएर उता बाहिर बसेको छु। अहिले यस्तोमा न पानी न केही, तल हिलो हिलो माटो हिलो त्यस्तिकै छ। सानो यत्रो एक महिनाको नानी छ, बुहारी पनि बिजोकै छ सबै।
नानी छ। ए हजुर हजुर। तपाईँहरू कतिजना परिवार हुनुहुन्छ जम्मा?
हामी 5-6 जना जस्तो परिवार छ।
परिवार छ। अनि यहाँ अहिले छोडेर कता बस्ने हुन्छ त?
उयो माथि छ चौरीमा झोपडी बनाएको छु, पाल टाँगेर,
झोपडी बनाएर बसेको छु।
हजुर, ए
पाल टाँगेर झोपडी बनाएर बसिरहेको छु।
हजुर हजुर।
न खानाको टुङ्गो छ, न केही छ, न भाँडाकुँडा छ, न केही छ।
अनि हजुरहरू के अहिले यहाँको अब निकायहरूलाई के भन्न चाहन्छ त अब आएर यसो के?
आएर यसो सहयोग गरिदिनु पर्यो, यसो सबैजना मिलेर अलिकति केही दिनु पर्यो, राहत दिनु पर्यो, केही चिउरै बुझा होस् जसुकै होस् त्यो त दिनुपर्ने हो नि।
हजुर हजुर हजुर
अहिलेसम्म हेर्न त आएको छैन। त्यो बिजोगमा मान्छे पऱ्यो।
हजुर।
Yeah.